चेले सम्वत 2085 को सम्पूर्ण जनसमुदायमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म देवेन्द्र चामलिङ, किराँत राई यायोखा प्रारम्भिक कार्य समिति मेस्टोनको सल्लाहकार। अहिले यो आजको सिली प्रदर्शनको नम्बर 10 मा किराँत राई यायोखा प्रारम्भिक कार्य समिति मेस्टोनले आफ्नो झाँकी प्रदर्शन गर्न गइरहेको छ र यस साकेला सिली झाँकीको नेतृत्व सिलीमाङमा सुमित्रा बान्तवा अध्यक्ष हुनुहुन्छ मेस्टोन प्राकसको, उहाँले नेतृत्व गरिरहनु भएको छ र त्यस्तै गरेर सिलीमाङपा मबिन सामदाङले नेतृत्व गरिरहनु भएको छ। र यो एउटा किराँत राईहरू प्राकृतिक पूजक भएको हैसियतले अहिलेको यो आजको यो सिली प्रदर्शनमा चारवटा सिली प्रदर्शन गर्न गइरहेको छ र अहिले यो सुरुको यो एक नम्बर सिली यो माङ्सामा अर्थात् मछामा सिली प्रदर्शन गर्न लागिरहेको छ। र यो मछामा माङ्सामा सिली के हो भन्दाखेरि हामी किराँत राईहरूको छोरी र अथवा चेली हामीले अन्भ्याउँदाखेरि छोरीको अर्थात् चेलीको बिहा गरेर कुटुम्बको घरमा अन्भ्याउँदाखेरि हामीले आफ्नो पित्रलाई एउटा बल माग्ने हाम्रो एउटा परम्परागत संस्कार छ। त्यही सिली मार्फत हाम्रा कलाकारहरूले प्रस्तुत गरिरहनु भएको छ र जहाँ एउटा किराँती चेली माइत घरबाट बागदादा दिएर माइतीहरूले उहाँलाई अन्भ्याइसकेपछि चुलाबाट उहाँलाई निकालिसकेपछि र त्यसपछि उहाँको आफ्नो नयाँ घरमा पुगेपछि श्रीमानको घरमा पुगेपछि उहाँलाई चाहिँ नयाँ चुलामा भित्र्याउने हाम्रो परम्परागत संस्कार छ। त्यसो हुनाले यो चेलीको किराँती चेलीको आफ्नो जिन्दगी, आफ्नो परिवार र नयाँ हुने परिवारमा एकदम सुख समृद्धि छाओस् भनेर माइतीहरूले एकदम चेलीलाई चाहिँ हर्षोल्लासपूर्वक एकदम मनोरञ्जनपूर्वक सिली नाचेर भव्य तरिकाले अन्भ्याउने हाम्रो एउटा परम्परा छ, ऐतिहासिक हाम्रो रीति हो। त्यही सिली अहिले प्रस्तुत गरिरहेको छ कलाकारहरूले र यसमा विभिन्न तरिकाले 28 भाषी किराँत राईहरूले आफ्नै संस्कार संस्कृति र चलन अनुसार फरक फरक ढङ्गले पनि प्रस्तुत गर्ने गर्नुहुन्छ। तर पनि जति चलनमा आएसम्म आज एउटा माछामा सिली आज प्रस्तुत गरिरहेको छ। र यसपछिको दोस्रो नम्बरको सिली रहेको छ यारी। यारी भनेको चाहिँ हाम्रो किराँतीहरूको चलनमा हामी चाहिँ आफ्नो जिन्दगीको आफ्नो एउटा व्यक्तिको जीवनमा दुःख सुख हाँसी खुसी जीवनमा के भोग्नुपर्छ भनेर त्यसको पूर्व चाहिँ तपाईँको के अरे त्यसलाई चाहिँ हामी पूर्व अगाडि नै त्यसलाई हामी हेर्ने गर्छौँ र त्यो कार्य चाहिँ माङपाले गर्छ, नछुङले गर्छ, अर्थात् भनौँ धामीले त्यो हेर्ने कार्य गर्छ। र यो हेर्ने कार्य चाहिँ हाम्रो किराँतीहरूले अदुवा एकदमै चोखो अदुवा कचुर काटेर चाहिँ जो व्यक्तिको चाहिँ उसको भविष्य र उसको वर्तमान के भइरहेको छ, उसले के भोगिरहेको छ र भविष्यमा उसले के भोग्नेछ भनेर त्यो धामीले चाहिँ त्यो नछुङ त्यो माङपाले चाहिँ कचुर काटेर त्यो हेर्ने गर्छ। र त्यसरी उसले हेरिसकेपछि व्यक्तिमा आइपर्ने एउटा दुःखदायी घटनाहरू छन् भने त्यसलाई रोकथामको लागि प्रयासहरू गर्ने गरिन्छ। र यसको लागि पनि यो एउटा हाम्रो किराँत राईहरूको जीवनमा यारी भनेको एउटा महत्त्वपूर्ण र हाम्रा नछुङ नाप्छोङहरूले र माङपाहरूले चाहिँ एकदमै जिन्दगीको किराँत राईहरूको चाहिँ एउटा सुव्य भाव्यको लागि, सुख सुविधाको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो बाटो अपनाउनुहुन्छ। र त्यसो भएको हैसियतले यो सिली अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण रहेको छ किराँत राई समुदायमा। र यो जो कोही कसैको राईहरूको पनि आफ्नो जिन्दगीमा आइपर्ने साह्रो गाह्रो अप्ठ्याराहरूलाई फुकाउनको लागि माङपाले त्यो एउटा महत्त्वपूर्ण गर्छ। र यस पछाडि अर्को अब सिली नाच्न लागिरहेछ। यो तेस्रो नम्बरको सिली, यो चाहिँ हौवा सिली हो। यो चाहिँ हौवा नमस्ते सेवा सेमुना हो। हामी किराँत राईहरू एउटा संस्कृतिकर्मी, एउटा हामी आफ्नो समुदाय र मानव समुदायप्रति एउटा आदरपूर्वक सम्मान गर्ने, व्यवहार गर्ने किराँत राई समुदायहरू हुन्। र यो पनि हामी एकअर्कामा कसरी सम्मान व्यक्त गर्दछौँ, हाम्रो के हो विधि भनेर पनि हामीले त्यो गर्छ। र अहिले यो नाचिसकेको छ। र अब यस पछाडि चाहिँ अब हाम्रो सिली यो के अरे अब यो समयले अलिकति गइसकेको छ र अब समयको पाबन्दीले गर्दाखेरि अब हाम्रो सिली अगाडि अब यतिमै अन्तिम गरेर बाहिर निस्किर लागिरहेको छ। र यहाँहरू सम्पूर्णले मेस्टोन बाकसको एउटा साकेला सिली, एउटा सांस्कृतिक झाँकीलाई यहाँले हेरिदिनु भयो। यहाँहरू सम्पूर्ण समुदायप्रति हार्दिक आभार व्यक्त गर्दै म पनि यहाँको बिदा हुन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद, धन्यवाद दाजु मिनिस्टरलाई। यहाँ फेरि अर्को यहाँ सानो नानी सारक राई रहेछ, उहाँको मम्मीको नाम के मनाक राई अरे, कहाँ हुनुहुन्छ? मना राई, मम्मीको नाम प्लिज, हजुर कहाँ हुनुहुन्छ? यहाँ हजुरको छोरी स्टेजमा रुइराख्नु भएको छ। एकचोटि बाबु तपाईँले भन्नु।